धेरै करेन्ट
धेरै उता गयो क्या,
धेरै करेन्ट।
अब हामीले सुन्दैछौँ वारिपारिबाट मान्छे डुब्यो, मान्छे बग्यो भनेर चाहिँ गाउँलेहरूले, स्थानीयहरूले चाहिँ भनिराख्नु भएको अवस्था छ भने उद्धारकर्ताहरूले डुबेका मान्छेहरूलाई बचाउने प्रयत्न गर्दै हुनुहुन्छ, उद्धार गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। अब हामीले सुन्दैछौँ वारिपारिबाट मान्छे डुब्यो, मान्छे बग्यो भनेर चाहिँ गाउँलेहरूले, स्थानीयहरूले चाहिँ भनिराख्नु भएको अवस्था छ भने उद्धारकर्ताहरूले डुबेका मान्छेहरूलाई बचाउने प्रयत्न गर्दै हुनुहुन्छ, उद्धार गर्ने प्रयत्न गर्दै हुनुहुन्छ।
धेरै करेन्ट
धेरै धेरै करेन्ट।
उता गयो क्या,
अर्को बगेको मान्छेलाई।
पनि यहाँ केसहरू यहाँ पायौँ हामीले, हामी जनप्रतिनिधि भइरहँदा र यहाँ हामी यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ पढेको, यहीँ बढेको मात्रै होइन कि यहाँ स्थल समाधिको लागि पनि आउनुहुन्छ। कतिपय तपाईँको झुन्डिएर मरेको केसहरू धरानबाट इटारीबाट आएर पनि यहाँ आएर चाहिँ रुखबाट समाधि लिएको चाहिँ पाउँछ। त्यस कारणले गर्दा यो ठाउँ यो हिसाबले अत्यन्तै के अरे सुरक्षाको हिसाबले राम्रो छ कि, अथवा यो चाहिँ सप्तकोशी नदी भएकोले चाहिँ पवित्र ठाउँ भएर हो कि उहाँहरू प्रायः समाधि लिन आउनुहुन्छ। त्यस कारणले आज जुन किसिमको अभ्यास यहाँ भएको छ यसले कम्तीमा सकेसम्म लासलाई चाहिँ जिउँदो लास जिउँदो मान्छेलाई उद्धार गर्ने काम हुन्छ भने यदि सकेन भने उहाँको सास नभए पनि लास छ भने चाहिँ भेट्ने प्रयास यसबाट हुन्छ। हामीले धेरै कुराहरू हेरेका आफ्नो समाधि लिनको लागि चाहिँ यहाँ आउने गरेको हामीले पाएको छौँ। हामी जनप्रतिनिधि भइरहँदा र हामीले हेरिरहँदा यहाँ कुनै कुनै दिन त यस्तो रह्यो कि 4-5 दिन लगातार यो पुलबाट हाम फालेको अथवा पुलको वरिपरिबाट चाहिँ आफूलाई आत्महत्या गर्ने प्रयास गरेको हामीले धेरै केसहरू पायौँ। यसमा हामीले लगभग लाग्छ यहाँको नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्थानीय युवाहरूको पहलमा लगभग एक दुईवटा केस हामीले बचाउन सफल भयौँ भने बाँकी हामीले समाधि दिँदै गयौँ, उहाँहरूको ज्यान बचाउन सक्यौँ।
चाहिँ हाम्रो त्यति बेलाको एसपी साहबले चाहिँ के चाहिँ भन्नुहुन्थ्यो भने उहाँले चाहिँ हाम्रो विपिन रेग्मी हुनुहुन्थ्यो, उहाँ यहीँको बासिन्दा भए हुनाले म यी सबैलाई जान्दछु, यिनलाई पानीले चाहिँ बगाउँदैन सर, सर तनाव नलिनु, मरी चाहिँ हाल्दैनन् भन्नुहुन्थ्यो। तर मलाई चाहिँ अब 4 लाखमै अब हामीलाई डुबाइसक्यो, घाँटीसम्म आइसक्यो भनेको 6.5 लाख पुग्दाखेरि त अब बाँच्छन् भन्ने लागेको थिएन। अब त्यो भनौँ न एउटा अब त्यो चमत्कारै जस्तो पनि लाग्छ मलाई। त्यो सबै मान्छेहरू सकुशल हुनुहुन्न रहेछ। भोलिपल्ट यो समुदायका साथीहरूलाई एकदमै सम्मान छ। भोलिपल्ट हाम्रो तालिम प्राप्त सुरक्षाकर्मीहरूले पनि जान सक्ने अवस्था थिएन, किनभने कोही मान्छेलाई बचाउनलाई अर्को मान्छेलाई मार्नु चाहिँ भएन। जान नसक्ने अवस्थामा हाम्रा बोटहरू जान नसक्ने अवस्थामा सुरक्षाकर्मी नेपाली सेना लिएर राखेका छ। सेनाको चाहिँ तपाईँको टिमले पनि त्यहाँ जान सक्ने अवस्था थिएन, तर उहाँहरू गएर मान्छेहरूलाई लिएर आउनुभयो। तपाईँहरू सबैलाई सल्युट छ। त्यही भएर के हो भने यो जसले यसको बुझेको छ त्यो वास्तवमा के भन्छ कोशी नदीलाई तपाईँहरूले जति पढ्नु भएको छ तालिमै लिए पनि सुरक्षाकर्मीले पनि त्यो रूपमा पढ्न चाहिँ किनभने गाह्रो हुन्छ। तथापि हामीसँग अहिले जिल्लामा सबै प्रकारको विपदलाई लड्ने गरेर हाम्रो तयारी छ। अब तर कहिलेकाहीँ के भने अब त्यो समयमा कोअर्डिनेसन नहुँदा, समयमा इन्फर्मेसन नहुँदा कहिलेकाहीँ अब हामीले रेस्पोन्ड गर्न सकिरहेको हुँदैनौँ। तथापि हामीले त्यो सबै।